पछिल्लो समय चीनले भारतलाई पुरै आफ्नो हातमा ल्याउन खोजेको छ। भारतको घमण्ड तोड्न चीनले यसो गरेको हो। पछिल्लो समय चीनले भारतलाई घेर्दै गएको छ। भारतको ठूलो भूभाग चीनले कब्जामा लिएको छ भने यसैबीच चीनले लद्दाखमा सैन्य शक्ति बढाएपछि भारतमा तरंगा मचिरहेको छ। लाइन अफ एक्चुअल कन्ट्रोल LLC मा चीनले आफ्नो सैन्य शक्ति बढाएपछि भारतमा तरंगा पैदा भएको हो। विवादित क्षेत्र लद्दाखमा चीनले आफ्नो सैन्य शक्ति बढाएसँगै भारतमा तरंगित पैदा भएको छ। लद्दाखको प्याङगङमा चीनले नयाँ क्याम्प बनाउन सुरु गरेको छ। साथै अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार त्यहाँ अतिरिक्त सैनिक तैनात गर्ने चीनको योजना रहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार भने त्यहाँ चीनले सैन्य शक्ति बढाउनको लागि क्याम्प बनाउन सुरु गरेको हो। 29 जुलाईमा स्याटेलाइटको फोटामा यस्तो दृश्य देखिएको छ। भारतीय सञ्चार माध्यमहरूले यस्तो समाचार बाहिर प्रकाशनमा ल्याएका हुन्। यसैबीच भारतीय र चिनिया सेनाबीच हिंसक झडप हुँदा 20 भारतीय सेनाको ज्यान गएको थियो। उक्त घटनापछि सीमामा विवादलाई कम गर्ने उद्देश्यका साथ दुवै देशका सेनाबीच वार्ता जारी रहेको छ। वार्तामा दुवै देशका सेनाबीच विवादित क्षेत्रबाट पछि हट्ने सहमति जुटे पनि तर आफू विवादित क्षेत्रबाट पछि हटे पनि चिनिया सेनाहरू हट्न मानिरहेका छैनन्। हट सिग्नल प्याङ्गोङ र दोपासाङ क्षेत्रमा नै रहेको भारतीय अनुसन्धान एजेन्सीहरूले जानकारी दिएका छन्। चिनिया सेनाले विवादित क्षेत्रबाट आफ्नो संख्या कम गरे पनि केही सेनाहरू सोही स्थानमा छन् र भारतको घमण्ड तोड्नलाई चिनिया सेनाले गए जस्तो गरे पनि फेरि पछि ल्याएर थपिरहेको छ। The times of इन्डियाका अनुसार चिनिया सेना सहमति अनुसार विवादित क्षेत्रबाट नहटेपछि भारतले पनि चिनिया खतरासँग जुझ्न तयारी थालेको बताएको छ। भारतले आफ्ना सैनिकलाई पर्याप्त राशन र आवश्यक सामग्री पहिले भन्दा दोब्बर पुर्याउन सुरु गरेको छ। तर पछिल्लो समय चीनले भारतलाई पुरै आफ्नो कब्जामा ल्याउन थालेको छ। यसो गर्नुको कारण भारतको घमण्डलाई पुरै तोड्नु रहेको चिनिया अधिकारीहरूले बताउँदै आएका छन्। यसै क्रममा भारतले हालै 5वटा राफेल लडाकु विमान पाएपछि भारतका एक पूर्व एयर मार्शलले फ्रान्समा बनेका यी 5 विमानको क्षमता चीनको J-20K भन्दा उत्कृष्ट रहेको दावी गरेका छन्। तर उता चिनिया विज्ञहरूका अनुसार राफेल 3.5 पुस्ताको लडाकु विमान हो र चौथो पुस्ताको J-20 विमानको तुलनामा यो आउनै सक्दिन भनेका छन्। कतै कतै लडाईँका क्षेत्रमा राफेल भारतीय वायुसेनासँग भएको अहिलेको Su-30 MKSI भन्दा पनि उत्कृष्ट रहेको, तर यो अलिकति बढी मात्र विकसित विमान हो र यसले उल्लेखनीय गुणात्मक परिवर्तन नल्याउने चिनिया सैन्य विज्ञको जानकारी छ। AESA radar, अत्याधुनिक हतियार र सीमित स्टेल्थ प्रविधिका कारण राफेल अन्य देशले उपयोग गर्ने 3.5 पुस्ताका लडाकु विमानसँग तुलना गर्न नमिल्ने खालको छ। तर यसले स्टेल्थ क्षमता भएको चौथो पुस्ताको लडाकु विमानको सामना गर्नै सक्दिन चीनले भनेको छ। बुधबार राफेल विमानहरू भारत आएपछि भारतका पूर्व एयर चिफ मार्शल VS धनोआले Rafale game changer भएको र चीनको J-20S को छेउछाउमा पनि नआउने बताएका छन्। लडाकु विमानहरूमा एक पुस्ताको भिन्नताले निकै ठूलो असर पार्ने र त्यसलाई रणनीति र संख्याले असर नपार्ने सैन्यविदहरूको भनाइ छ। उनीहरूका अनुसार चीनको J-20 Rafale भन्दा निकै उत्कृष्ट रहेको बताएका छन्। यसै क्रममा भारतमा युद्धका लागि ड्रमबिट पिटिरहेको छ, जबकि चिनिया सेना भारतसँग युद्ध लड्न तयारी अवस्थामा छन् भने सशस्त्र द्वन्द्वले चीनको हिमालयन सीमामा रहेको भारतको सुरक्षा दुविधालाई सुल्झाउन सहयोग गर्ने छैन। कोरोना भाइरस र मुद्रा डिमोनेटाइजेसनका कारण भएको आर्थिक मन्दीका कारण भारत चीनसँग महँगो युद्ध लड्न सक्ने अवस्था भने छैन। भारतमा युद्धले अर्थव्यवस्था गम्भीर मन्दी निम्ताउने खतरा देखिएको छ भने युरोपको बुढ्यौली जनसङ्ख्याको विपरीत भारतमा औसत आयु 27 वर्ष रहेको छ।
भारतको ठूलो संख्यामा युवाहरूको बहुल्यता भएको राष्ट्र हो भने ठूलो संख्यामा युवा जनसङ्ख्या रहेको भारतका लागि अहिले युद्धभन्दा पनि रोजगारीको सिर्जना गर्नु मुख्य चुनौती रहेको छ। भारत अहिलेको यस्तो विकराल अवस्थामा युद्ध गरेर आफूलाई थप क्षति पुर्याउन चाहिरहेको छैन। यसै क्रममा ठूलो संख्यामा सेना गुमाएको भारत जोशमा होस गुमाउने स्थितिमा भने देखिएको छैन, किनकि आर्थिक र सैन्य हतियारको हिसाबले भारत भन्दा चीन शक्तिशाली मानिएको छ। आफ्ना 20 सेना गुमाएको आक्रोशमा सेना निवृत्त भारतीय जनरलहरूले टेलिभिजनबाटै भारतले चीनसँग युद्ध लड्न सक्ने बताएका थिए। साथै भारतमा चीन विरोधी प्रदर्शन समेत भएको थियो भने भारतीय जनरलले चिनिया सामानको बहिष्कार पनि गरेका थिए। तर केही साँच्चीकै भारत युद्ध लड्न तयार छ त? यो प्रश्न विश्वभर उठिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनलाई भारतले उचित समयमा जवाब दिने चेतावनी दिएका थिए, तर व्यावहारिक रूपमा भने भारत चीनसँग लड्न सक्षम भइरहेको भने देखिँदैन। केही कारणका लागि केलाउँदा भारत चीन सामु अझै कमजोर नै रहेको देखिएको छ। यसकारण चीनसँग युद्ध लड्न भारत भने सक्षम रहेको छैन। यसै क्रममा भारतको घमण्ड तोड्न दर्शकवृन्द चीनले भारतलाई घेरिरहेको छ। हिजो मात्रै हजारौंको संख्यामा कालापानी क्षेत्रमा चीनले आफ्ना हजारौं सैनिक तैनात गरिसकेको छ। यो रणनीति नेपालको र चीनको हुन सक्ने भारतको ठम्माइरहेको छ। यसै क्रममा चीनले विश्वलाई नै चुनौती दिँदै चिनिया जनमुक्ति सेनाको सरदर थिएटर कमान्डरले हालैका दिनमा दक्षिणी चीन सागरमा कडा अभ्यास थालेको छ। दिनरात गरिएको उक्त अभ्यासमा नयाँ बम वर्षक विमान H-6G र H-6J लगायत पनि समावेश गरिएको चीनको रक्षा मन्त्रालयले जानकारी दिएको छ। वार्षिक अभ्यास अन्तर्गत नै यी गतिविधिहरू भइरहेको जानकारी दिएको छ। दक्षिण चीन सागरमा अमेरिका र चीनबीच तनावको स्थिति बढिरहेको छ। अमेरिकी लडाकु विमानहरू पनि त्यहाँ बाक्लै उपस्थितिमा देखिएका छन्। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।